हेलो साथीहरू, तपाईहरूलाई यस रातको यौन कथा भन्ने युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई उसले लाडो स्वात्तै मेरो पुतीमा हाल्यो भन्ने यौन कथा लिएर आएको छु। कृपया यस कथालाई सुनेर च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला है त। अब सुरु गरौँ कथाको विषयतिर। मेरो उमेर भर्खर 14-15 हुन लागेको थियो होला। हुन त आज मेरो 20 वर्षको उमेरमा पनि म त्यति नै सुन्दर अनि कामुक छु। मेरो विवाह पनि भएको 1 वर्ष भयो र पनि म धेरै सेक्सी छु। मलाई सेक्सको चाहना धेरै नै छ। कुरा मैले पहिला नै भनिसकेँ, जब म 13-14 को उमेर थिएँ तब मलाई अति नै सेक्स चाहना बढेको थियो। 14 वर्षको उमेरमा नै मेरो शरीर हलक्क बढेको थियो भने स्तन पनि ठुलो र साह्रो भएको थियो। मेरो शरीर नै किन हो किन एकदम तातो हुन थालेको थियो। मोबाइल फोनमा भएका ब्लू फिल्म हेर्दा र विभिन्न उपन्यास पढ्दा त मेरो शरीर तातेर काम्थ्यो। त्यति बेला मलाई अति नै यौन सम्पर्क गर्न मन लाग्थ्यो। राति सुत्ने बेलामा म सधैँ नेपाली उपन्यास पढ्ने गर्थेँ। म सधैँ उपन्यास पढ्दा त मोबाइलमा फिल्म हेर्दा सधैँ नाङ्गै बनेर आफ्नो योनि र स्तनमा हात मुसार्ने गर्थे। किन हो किन मलाई केटा मान्छे देख्नै नहुने भएको थियो। लोहा केटा मान्छे देख्यो भने सिधै गएर यौन सम्पर्क गरौँ जस्तो लाग्थ्यो। केटा मान्छेको यौनाङ्ग मेरो गुप्ताङ्गमा पसेको अनुभव गर्न थाल्दथेँ। सधैँभरि मलाई कुनै केटाले यौन सम्पर्क गरिराखेको कल्पना गरिरहन्थेँ, तर पनि कोही केटासँग यौन सम्पर्क गर्ने समय मिलेको थिएन। म सधैँ मेरो यौन अङ्ग माडेर नै चित्त बुझाउँथेँ। लाग्छ त्यस बेला मेरो योनिमा आगो नै बलिराखेको थियो। मैले अब स्कुलको पढाइ पनि राम्रोसँग पढ्न छोडिसकेको थिएँ। यौन प्यासले म लगभग हिस्टेरियाको शिकार नै हुने बेला भएको थियो त्यसबेला। तर पनि मैले मेरो दिमागलाई सम्हाल्दै थिएँ। मेरो शरीरले मलाई धेरै नै दुःख दिएको थियो। सधैँ स्तन र यौन अङ्ग बल्केको जस्तो भएर धड्कन्थ्यो। योनिबाट पनि पानी बगिरहन्थ्यो। स्तन पनि साह्रो भएर टनटन हुन्थ्यो। ज्वाला लागे जस्तो छटपटिन्थ्यो। अब मेरो दिमागले पनि मलाई थाम्न नसक्ने भइसकेको थियो। त्यसैले मेरो यो समस्या मैले मेरो सिनियर दिदीसँग भने। ती दिदी पनि त्यस्तै 17 वर्ष जतिकी थिइन्, तर उनी धेरै नै केटासँग यौन सम्पर्क गरिसकेकी थिइन्। जब मेरो समस्या तिनले पनि सुनिन् तब उनले भनिन्, तिमीले समयमा नै भनेर धेरै ठिक गर्यौ भनिन्, नत्र धेरै यौन प्यासले म पागल हुन सक्थेँ रे। त्यसपछि ती दिदीले 1-2 दिनमा तिम्रो समस्या ठिक गर्छु भनिन्। म पनि अलग शान्त भएर बसेँ। 3 दिनपछि ती दिदीले स्कुल जाने समयमा स्कुल नगएर उनको घरमा आउन भनी बोलाइन्। म त्यो दिन स्कुल जाने ड्रेसमा ती दिदीको घरमा गएँ। ती दिदीको बुढा विदेश गएका हुनाले उनी घरमा एक्लै बस्थिन्। उनको घरमा पुगेर मैले दिदी भनी बोलाएँ। उनी हाँस्दै आइन् र भित्र लिएर गइन्। भित्र पुगेपछि उनले भनिन्, तिम्रो यौन प्यासको दबाई त्यो कोठामा छ, निको नहुन्जेलसम्म बस्नु भन्दै हाँस्दै अर्को कोठामा देखाइन्। म के होला भनेर त्यो कोठाभित्र पसेँ। म भित्र मात्रै पसेको थिएँ, त्यहाँ बसेको एकजना केटाले मलाई हाई भन्दै कोठाको चुक्कुल लगायो। मैले कुरा बुझिहालेँ मेरो दबाई यो नै हो भनेर। मलाई यो जवानीले यति धेरै पोल्या थियो कि मलाई नै नयाँ मान्छे एक्लै देख्दा नि लाज अनि डर लाग्नको सट्टा कतिखेर यौन सम्पर्क गरिहालौँ जस्तो भएको थियो। त्यो केटा अग्लो गोरो अनि खाइलाग्दो थियो। मैले पनि हाई भनेर हात मिलाउँदै ऊ नजिक गएर बसेँ। सायद त्यो केटालाई दिदीले सबै भन्नुभएको थियो होला। त्यो केटाले धेरै कुरा नगरी मसँग अँगालोमा बाँधिन सुरु गर्यो। आहा, त्यो केटाले मलाई च्याप्प समाउँदा नै मेरो शरीरको कडा फुलेर आएको थियो। उसले हल्का मेरो ओठमा किस गर्यो। ओहो, मेरो ओठ नै फरफराउन थाल्यो। उसले मेरो स्तन पनि कपडा बाहिरबाट नै माड्न सुरु गरेको थियो। कता कता काउकुती लागेको रे हो कि के हो, के भा के भा जस्तो हुँदै गाथ्यो मलाई। मेरो ओठ चुस्दै उसले मेरो माथितिरको कपडा खोल्न सुरु गर्यो। बिस्तारै म नाङ्गो छातीमा उत्रिएँ। उसले मेरो एक स्तन च्याप्प समात्यो। आहा, मेरो यो स्तनमा त्यो दिन कसैको हात पहिलो पटक लाग्दै थियो। मेरो शरीरले जिरिङ्ग हुने गरी कडा फुल्न थाल्यो अनि स्तन पनि तातो साह्रो हुँदै बन्किन थाल्यो। मेरो एक स्तन दुई हातले मुसार्दै अर्को स्तन चुस्न थाल्दा त मेरो स्तन सनक्क सनक्क सन्किन थालेको थियो अनि मलाई पनि कता कता पिसाब आउला जस्तो अनि अर्को अर्को जस्तो हुन थाल्यो। मेरो ज्यान नै एकदम ज्वरो आए जस्तो तातो हुन थाल्यो। केही बेर उसले मेरो दुवै स्तन पालैपालो खेले पछि उसले मेरो तलतिरको कपडा पनि बिस्तारै खोल्न थाल्यो। मेरो तातो थाई किस गर्दै मेरो नाइटो खेलाउँदै उसले मेरो योनीमा हात लग्यो। ओहो, मेरो त अब दिमागले नै काम गर्न छोडेको जस्तो भएको थियो। उसले धेरै ढिला नगरी मेरो योनी चाट्न थाल्यो। आहा, स्वर्गमा पुगेको अनुभूति गर्न थालेको मेरो अङ्ग लगभग होस हराएको थियो। जति जति उसले मेरो योनी चाट्थ्यो त्यति त्यति मैले मेरो यौनाङ्ग माथि माथि उचाल्दै लगेको थिएँ भने मेरो योनीबाट पानी बगेको जस्तो गरी तिरिक्क तिरिक्क हुँदै पानी आउँदै थियो। म अब खप्न नै नसक्ने भएको थिएँ भने मेरो हातले त्यो केटाको टाउकोमा मुसार्दै आफूतिर तान्दै थिएँ। अब त्यो केटा उठेर फट्ट फ्याट्ट लुगा खोल्यो र आफ्नो हातले ठनक्क ठन्केको आफ्नो लिङ्ग मुसार्दै ममाथि चढ्यो। उसले मेरो ओठमा किस खाँदै उसको लिङ्ग मेरो योनीको मुखतिर दल्दै थियो। आहा, दुवै जनाको तातो यौनाङ्ग जोडिँदा त पागल नै होलाजस्तो भइरहेको थियो। मेरो सास बढेर स्वाँ स्वाँ गर्दै थिएँ अनि कहिले काहीँ बेसुरमा मेरो अनेक आवाज आउँदै थियो। यत्तिकैमा त्यो केटाले आफ्नो लिङ्ग मेरो योनीमा छिराउन थाल्यो। बिस्तारै टुप्पा अगाडि पछाडि गर्दै उसले आफ्नो लिङ्ग ठेल्न थाल्यो। यता मेरो भने योनीबाट लगातार पानी तुरुक तुरुक गर्दै निस्किरहेको थियो। योनी पनि तातो हुँदै बल्किरहेको थियो। त्यतिकैमा उसले आफ्नो लिङ्ग पुरै स्वात्तै मेरो योनीमा हुल्यो। यो बेला भने मलाई धेरै नै पीडा हुँदै थियो भने आनन्द पनि महसुस हुँदै थियो। अब भने उसले आफ्नो लिङ्गलाई लगातार रूपले अगाडि पछाडि गर्न थाल्यो। रोक्दै नरोकी उसले प्यात्त प्यात्त आवाज निकाल्दै धेरै बेरसम्म स्पिडले यौन गरिरह्यो। उता उसले लगातार स्पिड बढाउँदै थियो भने यता मेरो पुरै शरीर नै कक्रिरहेको थियो। बिस्तारै म बेहोस जस्तै हुँदै थिएँ। उसले कहिले काहीँ अलि धेरै जोडले धक्का मार्दा मेरो शरीरबाट के पग्लेर निस्केको जस्तो हुँदै थियो। मेरो योनी 3-4 पटक यस्तै अचम्मको झट्का तथा आनन्द महसुस गर्यो र मेरो शरीर अलि अलि हल्का जस्तो भयो अनि मलाई थकाइ लागेको जस्तो भयो। साथै मेरो शरीरबाट भूत नै हटेको जस्तो हल्का अनि ज्यान फुरुङ्ग भयो। उसले पनि सकेसम्मको स्पिड र जोड लगाएर क्वाच्च हुनेगरी लिङ्ग योनीभित्र रोक्यो र भित्रबाट पिचकारी जस्तो गरी के को हो कुन्नि निस्कियो। मेरो योनी भित्रबाट तातो तातो पिचकारीले हाने जस्तो भइराखेको थियो। अब उसले आफ्नो लिङ्ग अगाडि पछाडि गर्न छोडी ममाथि नै लम्पसार सुत्यो। मैले पनि समातिराखेँ। केही बेरपछि उठेर हेर्दा त मेरो योनीबाट रगत अनि सेतो पदार्थ निस्कँदै थियो। सबै पुछेर उठे पछि मेरो शरीर नै हल्का भइराखेको थियो। वर्षौंदेखिको मेरो यौन प्यास शान्त भएपछि म त स्वर्गमा नै पुगेको महसुस गरिरहेको थिएँ। नयाँ जिन्दगी पाएको जस्तो मलाई एकदमै नै नौलो फिलिङ गरिराखेको थिएँ। कुनै ठूलो बोझ बिसाएको जस्तो भइराखेको थियो। र अन्तमा यस्तो अनुभूति आनन्दको महसुस त्यो दिनभरि त्यो केटासँग गरेर म बेलुकातिर मात्रै घर फर्किएँ।